झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते,
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी ब्लग्समा।
र आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमाझ आइसकेका छौँ। र आज चाहिँ दिउँसोबाट हुँदैछ हाम्रो भ्लग। अनि दिउँसोभन्दा पनि अब बाबु घरमै छ, छुट्टी भएर घरमा भन्दा पनि उसको साथीहरू आएको थियो अनि साथीकैमा गएको छौँ, त्यहाँ नजिकै युन्चोको घरमा छ बाबु चाहिँ। हामी चाहिँ दिनभरि चाहिँ यत्तिकै भयो, भिडियोहरू एडिट गरेर हाल्ने काम भयो हिजोको होइन।
हो
अनि त्यसपछि स्तुति पनि आइसक्यो, स्तुति बिहान जान्छ अनि आजकल छिट्टै नै आउँछ, 2-3 बजे त घरमै आइसक्छ। अनि अब हामी चाहिँ हिजोमा के मुभी हेरेँ, महाराज मुभी हेर्ने भनेर नेटफ्लिक्समा पैसा हालेको, तर हिजो हेर्न पाएन, हिजो यतिकै भयो।
महाराज, अब आज हेर्ने होइन, अब आज चाहिँ हामी एकदम प्रिपेयर भएर यसो
त्यो चाहिँ स्पेसली स्तुतिलाई एकदमै रहर भएर हामीले कुरिरहेको उसलाई हेर्नको लागि। अनि अहिले अब स्तुति पनि आयो अनि हेर्ने भनेको, अनि हेर्दा के गर्ने त भन्दा पपकर्न खाने, पपकर्न खाँदै हेर्ने कुरा भयो। हाम्रो चिज पाउडर सकिएको छ है, हेर भएको भए त सिनेमा हल स्टाइल हुन्थ्यो।
चिज पपकर्न पनि आइहाल्थ्यो होइन।
अनि पपकर्न
त्यही पनि हामीसँग पापड छ, प्राउन होइन, प्राउन चट्ट तार्ने हो।
प्राउन फ्राई गर्ने, अनि त्यस पछाडि प्राउन के गरेर आउँछ हौ तैँले त? त्यो लुगा के बच्चा जस्तो भिजाउँछस् जहिले पनि,
हेलो होइन, यसको जहिले पनि त्यस्तै हो।
कसरी भिज्छ, सबै लुगा भिजाइरहेको हुन्छ।
गुदा।
अनि त्यो एउटा टी सर्ट राख्दै थियो त्यहाँ बाबाको, त्यो तँलाई गिफ्ट, त्यो बाबालाई भएन नि त त्यो मण्डलावाला, अस्ति नै फेरि ल्याएको,
ए अँ ल, तँलाई गिफ्ट
ए ओके।
त्यो तँलाई राखिदियो कि त्यो टी सर्ट।
दिएको आज। अनि महाराजा हेर्नु कतिको एक्साइटेड छस् हो।
अँ।
तँलाई पर्खिरह नभए हामी आज अघि नै काम सकेको थियौँ, हेर्थ्यौँ।
अब यहाँ यसो स्न्याक्सहरू बन्दैछ क्या, स्न्याक्स हेर्दै थिएटरमा खाएको फिलिङमा।
त माम खाने होला नि त, फत्काको अचारसँग खाने नखाने
हलमा माम लानु मिल्दैन
भाते।
भातै हो क्या, भात त खानै पर्छ। स्तुति भात खाने अरे। आज चाहिँ मैले चना र आलुको तरकारी अनि टमाटर फत्काको
बिहान पनि कस्तो मिठो भएको
हो र, बिहान पनि भ्याइहेरेको हो र।
बिहान हतार हतारमा अलिकति खाएर गएको थियो नि त, त्यही हो। अनि ल बुढा, पपकर्न भुट्ने जिम्मा चाहिँ कसको आज?
पपकर्न चाहिँ तिमी भुट, म बरु अर्को भुटिदिन्छु।
ल प्राउन फ्राई गर्दैछु नि, म पपकर्न भुट्छु अनि फिल्म मुभी हेर्दै खाने हामी।
ल
अहिले त्यो चिसो पानी नखा, धेरै ओपरै चिसो छ त्यो डिमा, त्यो टेबलमा मिसाएर खा। भयो भयो भयो, ओपरै चिसो छ, धेरै चिसो नखा, पानी मिसाएर खा। अनि त्यही हो, अब चाहिँ हामी कति त्यही हो त्यही हो, मैले यसो पछि एडिट गर्दा हेर्छु कि भ्लगमा खालि त्यही हो त्यही हो त्यही हो निस्किँदा रहेछ।
त्यही हो, मेरो पनि त्यही हुन्छ अहिले।
अनि एकजना कसले त जहिले जिस्काइरहनु हुन्थ्यो त्यही हो त्यही हो भनेर, त्यो चाहिँ अलिकति त्यही हो त्यही हो मैले भनिहालेँ भने पनि अलिकति चाहिँ इग्नोर गरिदिनु होला, के गर्नु बोल्दा बोल्दै त्यही हुन्छ।
त्यही हो।
अब कतिचोटि जोडेर बोलिन्छ नि त। चनाको तरकारी, माम एन्ड टमाटर फत्काको यस्तो चाहिँ खाने अरे। अनि त स्न्याक्स खाँदैनस् होला भनेपछि।
खाने।
ल, प्राउन पनि आइसकेको छ। यो चाहिँ ओरिजिनल खाले प्राउन होइन, मिठोवाला।
कस्तो ओरिजिनल।
मिठो र नमिठो हुन्छ नि, एउटा डुप्स पनि पाउँछ क्या,
एउटा वाइट कलरको हुन्छ त्यो मिठो हुँदैन।
वाइट भेज क्र्याकर हो।
भेज त्यो भेज हो, अर्को पनि डुप्सवाला पनि पाउँछ क्या, नखोलिने।
ल अब चाहिँ सुरु गरौँ काम कुरा। स्तुति चाहिँ यतिखेर आएर खाना खाँदैछ, मिठो हो, घिउ हालेपछि मिठो भइहाल्छ नि है। ए हो र, ए भोलि त हामी पनि जाँदैछौँ ल यहाँ चाहिँ भनेपछि बिहानै जाने रहेछ, हामी भोलि छिटो हिँड्नुपर्छ।
एक वर्षमा
प्राउन फ्राई हुँदैछ,
यहाँ चाहिँ मकै पनि रेडी भइसकेको छ। यहाँ यो के हो, ब्ल्याक कफी जस्तै।
कफी हो, ब्ल्याक कफी।
यहाँ चाहिँ सबैजना डिसीमा बसिसक्यो, मेरो सिट चाहिँ बाल्कोनीमा मात्रै छ जस्तो छ होइन। यहाँ बुवा पनि यहाँ पुवा गरिसक्यो यहाँ फिल्मले होइन।
जता बस्नु
फिल्मको नाम चाहिँ महाराज अरे
रुवाउने त छैन नि,
रोनी पनि हुनसक्छ, मलाई थाहा छैन।
म रोयो भने मेरो नखिच है।
म त घरिघरि मामुलाई हेरिबस्छु।
है। मेन रुन्ची त उयो
यहाँ हेर्नुपर्छ, पिल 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 गरिरहेको छु।
मैले के राम्रो टी सर्ट लगाएको छु त।
बुवा, नयाँ टी सर्ट हो, नयाँ टी सर्ट हो। ल फिल्म स्टार्ट भयो, अब पपकर्न खाँदै फिल्म हेर्नुपर्ने हुन्छ। उहाँ पनि हेर्दै हुनुहुन्छ।
म त यो हजुर
खै हाम्रो कान्छी चाहिँ कहाँ गयो? मैले भुटेको मोमो अरे, मैले भुटेको क्या मकै साह्रै मिठो भयो।
झिङ्गा खा बाबा।
दोस्रो थाली पनि खुल्यो होइन। दोस्रो थालीमा चाहिँ हाम्रो प्राउन छ।
हिस्सा लाउँदैछिन् आफ्नो,
भगवान के साथ सीधा
हिस्सा खानु भने आऊ कि सबै नाच्छ।
यहाँ आफ्नो हिस्सा लाउँदैछिन् होइन। कसैले अर्काको चोरेर नखाने।
चारवटा
बुवा र स्तुतिलाई चाहिँ माथि माथि नै चाहिँ यसले चाहिँ कब्जा गर्छ कि भन्ने मेरो विश्वास छ।
पर्खी, तैँले धेरै खाइसकेपछि चारवटा।
यिनीहरू चाहिँ डिसमा क्या,
श्रद्धा पर सवाल नहीं उठाऊंगा।
हामी बालपुरी सरी बालपुरी
दिन्छु। ए म त भाइले त। मुभी हेर्दा हेर्दै यहाँ चाहिँ बटुका र चम्ची माग्न थालिसकेँ। कस्तो लाग्दैछ महाराज? ला को मरेछ यो?
महाराज ठिकै काम चलाउ।
त्यो केटी
किशोरी होइन, अहिलेको त्यो प्रेग्नेन्ट हुने मरेको होइन? ए बिचरालाई मारिदिएछ कि। मुभी हेर्दैछौँ हामी चाहिँ पपकर्न खाइसकेर चलिरहेछ। फिफी उता कोकोलाई मकै खुवाउँदै होइसिन्छ, बुवा पनि मुभी हेर्दै होइसिन्छ। अहिलेसम्म चाहिँ ठिकठाकै लागिरहेछ, बल्ल अलिक इन्ट्रेस्टिङ होला जस्तो छ। के अरे
आफ्नै हातको कुरो हो होइन।
अन्त भिडियो हाफ टाइम किन हुनु पर्यो? पज दिन्छु भने ब्रेक भइहाल्छ।
त्यहाँ लेख्छ नि त इन्टरमिसन हो कि के भनेर
ए है साँच्ची,
देख्दैन
मुभीमा लेख, हाफ टाइम हुन्छ अनि आइसक्रिम खाने भनेको आइसक्रिमको लागि अघि लिएर आइसकेछ कान्छो।
यो मेरो एक्जाम सकेको बाट
चम्ची चाहिँ ल्याइनस्?
उसको इक्जाम सकेको पार्टी अरे।
चम्ची ल्याइनस्?
यो आइसक्रिमको पार्टी कसले दिएको पहिला भन्नु?
लायो तिम्रो बुवा।
ढोगिस् बुवालाई?
ए
खै ढोएको
बुवा
आइसक्रिमको पार्टी बुवा दिएको अरे। यसलाई दाँत सकेपछि खुवाउँछु भनेको थियो अरे बुवाले।
फेरि फेरि ल भन्न, फेरि फेरि ल भन्न।
फेरि ल।
अर्को साल होइन,
अर्को साल। ओइ त्यो आइसक्रिममा लाग्छ है सबै। छि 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 छि।
आइस रहेछ अनि ला भिज्यो सबै।
अब के हुन्छ भिज्ने काम।
मलाई लाग्दै थियो। Don't wait.
के हो
आइस यहाँ राख्दै चित्त हुन्छ, सबैलाई राख्दैछ होइन बुवालाई।
पिँढामा राख्नु न,
ओइ छिर्छौ
आइसको यहाँ चाहिँ सबै चिसो भयो हौ, अहिले बस्दा चिसो लाग्छ मलाई। छ मलाई हाल्न आँटेको जस्तो लाग्छ, मलाई हाल्न आँटेको जस्तो लाग्दैछ,
बाबाको यहाँ हालिदियो क्या मलाई त आनन्द भयो।
मैले यसरी हालिदिएको थिएँ त।
बाबाकोमा गयो।
मलाई हाल्न लागेको जस्तो मलाई लाग्दैछ है, हुँदैन मलाई।
ल गएको खाइदिए।
खाइदे खाइदे खान्छ मजाले। यो नि फाल्छु।
कसै शीतल छैन। कोको ल
ल छिटो।
ल भट्टाभट्टी ल भट्टाभट्टी ल।
यो कसको लागि हो?
बटुकामै
एउटै हो
फर बुवा
पहिला
ल छिटो हाल्नुपर्ने रहेछ।
मेन बस।
ला
पुग्दैन।
एक्लैले त भ्याउँछ जस्तो उयो भयो। नाना बटुकामा अरे थापिहाल्नु थापिहाल्नु, यहाँ आइहाल्छ।
पुग्दैन बटुका।
आइज न, यहाँ मेरो हात छैन यसरी, किनकि उयो भइसकेको छ क्या।
हाल हाल नानी छिटो।
मेरो म यो खानु बाँकी नै छ सेतो।
ए यो त के भन्छ,
मलाई किन थोरै मलाई बटरस्कच।
आइसक्रिम
यो त बटुकामै खानेलाई पसाउँछ कि,
बटुका अन्त बटुकामा फाइदा हुन्छ नि।
बटुकामै खानेलाई पसाउँछ जस्तो चाहिँ हाम्रो त यति भयो।
नै पोसाएन मलाई।
किन ढाड किन चिसो भयो? के ठन्डक मिल्यो बुवा?
Ice cream soup.
चोरी चोरी है चोरी।
ओइ चोर्छिस्
ए ओइ चोरी चोरी खादिए, मुझे भी यहीँ डाल दिए। हाम्रो कान्छोले थप्ने बेला भइसक्यो, फेरि छिटो छिटो खाँदैछु।
तर कोनमा पनि लु है, लतपत भइसकेको छ है, छिटो चाट्ने। यसो यसो यसो
यहाँ हाल न फेन्सिङ गर त।
मलाई दिमाग आयो क्या।
के भयो अरे?
कोनमा थोरै पाउँछु भनेर
दिमाग लाग्यो क्या यसले।
होइन, उस्तै छ
हो कोनमा छोरी, तर फिफीको त धेरै,
एउटै हो, एउटै
कोनमा।
फिफीको त कोनमा धेरै छ त नि।
हो। मैले चुच्चो पारेँ क्या,
कोनमा पग्लिहाल्छ।
ल ल छिटो छिटो छिटो।
बरियै मिठो नि त्यो अस्तिको भन्दा त।
अस्ति पनि मिठो थियो।
अस्ति भाटभटेनीको के
कहिले छिटो सक्यो नि।
कस्तो ठन्डक मिल्यो
त्यो कोनमा अलिकति आउँछ हेर्दैछ।
मलाई पनि बकुटामा छिर्न अब।
ल यसमै खा।
मैं कितनी शर्मिंदा थी।
हो।
भयो।
साथी तो ना बन सकी,
फिल्म फेरि सुरु भयो होइन।
का कारण जरूर बन गई। चेजे का असली चेहरा।
आइसक्रिम खाएर जिउ पनि ठन्डा भइसक्यो। उता अबे आइसक्रिम त मेल्ट गरेर खाँदै रहेछ।
दुध बनाएर खाँदैछ।
बरु त्यो कोन डिप गरेर खायो भने थियो नि त।
ल गाइज, अहिले चाहिँ अब रात परिसकेको छ होइन, डिनरको तयारी हुँदैछ। अनि आजको डिनरको तयारी चाहिँ यहाँ चाहिँ हाम्रो दिदीले बनाउने अरे आज। यहाँ चाहिँ आलु पाक्दैछ होइन, अरू के के पाक्दैछ दिदी?
चाम्रे, यहाँ चाम्रे, त्यहाँ आलु, अनि त्यहाँ अचार हुँदैछ,
चाम्रे होइन, अचार चाहिँ के को?
टमाटर
टमाटरको अचार तयार हुँदैछ।
पिरो चट्ट लाएर।
अनि यहाँ आलु र चाम्रे त बेस्ट होइन।
चाम्रे त नबनाऊँ भनेको थिएँ
चाम्रे चाहिँ प्रेसर कुकरमा पाक्दै रहेछ होइन। प्रेसर कुकरको चाम्रे कस्तो होला हौ?
है, म त पहिलोचोटि पकाएको।
पहिलोचोटि के भन्छ, भात होला
हुँदैन हुँदैन, पानी कम हालेपछि त भात कसरी हुन्छ?
यहाँ
राइस कुकरभन्दा राम्रो हुन्छ।
हो र? ल हेरौँ अहिले कस्तो हुन्छ होइन।
ल हामी फेरि पनि आइसकेको छौँ। अनि हामीले चाहिँ महाराज होइन मुभी हेरेको, महाराज कि महाराजा, महाराज मुभी हेऱ्यौँ होइन।
महाराज
2 घन्टाको सर्ट नै फिल्म रहेछ, हल्ला ठिकै लाग्यो, ठिकै छ, राम्रै छ। पुरानो जमानाको यो सत्य घटनामा आधारित मुभी रहेछ, ठिकै छ। आमिर खानको छोरा अरे हो कि होइन कुनै थाहा छैन, यस्तो धेरै भन्यो तर आमिर खान जस्तो राम्रो त लागेन हामीलाई छोरा चाहिँ।
खै मिल्नु त अलिअलि मिलेको जस्तो लाग्छ कता कता।
ठिकै छ, त्यो फिल्ममा सुट गरेकै छ, त्यही हो।
कम्पेयर गर्ने हो भने चाहिँ
फिल्म मुभी हेऱ्यौँ, त्यसपछि अनि खाजा खाइहाल्यौँ पपकर्नहरू। अनि एकछिन अब के खाने फेरि यो खाने पकाउने भन्ने कुरा चाहिँ साह्रै झ्याउ के। अनि फेरि म किचनमा आएर एकछिन के पकाऊँ भनेर अलमल परिरहेको थिएँ, दिजूले सजिलो पारिदिएछ मलाई, आज म पकाऊँ चाम्रे भन्छु। अनि मैले ओके भनेर यहाँ हामी चाहिँ आएर एडिट गर्दै बसेको। अनि दिजूले आज चाम्रे पकाउँदै होस् पाकेको दिजु
बाँकी अब उ गर, सर्भ गर, म कोकोलाई दिएर आउँछु।
ए ल। अनि दिजु म कोकोलाई दिन लाग्छ ल। अनि त्यही हो। अनि मैले चाहिँ एउटा कुरा चाहिँ अब यो भ्लगमा भन्न मन लागेको थियो, किनभने हजुरहरूको मैले यहाँनिर देखिरहेको थिएँ कि क्वेसन भन्दा पनि कमेन्टमा चाहिँ अब कस्तो भने मलाई चाहिँ अब कमेन्टमा दिन पर्ने कुराहरूको चाहिँ म रिप्लाई दिइरहेको हुन्छु नि त, त्यही भएर हो सबैको भन्दा पनि दिनुपर्नेहरू चाहिँ दिइरहेको हुन्छु। अनि के छ भने चाहिँ कमेन्ट गर्नुभएको छ क्या, एक दुईवटा कुराहरू चाहिँ मलाई अस्तिदेखि रिप्लाई दिन मन लागिरहेको थियो। अनि एकजनाले चाहिँ सोध्नु भएको छ आमा, अब अस्ति मैले आमाको त्यो पुरानो बेलाको फोटो यसो पिटिक्क देखाएको थिएँ नि त, बुवा र आमाको त्यो फोटोमा चाहिँ कति राम्री हुनुहुँदो रहेछ आमा भनेर कमेन्ट गर्नु त। आमा एकदमै राम्री हुनुहुन्थ्यो, आमा जतिको राम्री सायद अरू कोही पनि छैन फ्यामिलीमा भन्न खोजेको मैले, आमा जस्तो राम्री चाहिँ अरू चाहिँ फ्यामिलीमा सायद कोही पनि छैन होला, त्यस्तो राम्री हुनुहुन्थ्यो आमा। त्यही हो। अनि आमा के भएर बित्नु भएको भन्नुभएको छ, आमा एकदमै चाँडो आफ्नो नै कम एजमा छोराछोरी सानो सानो हुँदा नै आफू नै 32 वर्षको हुँदाखेरि बित्नु भएको। अनि के भएर भन्दा चाहिँ क्यान्सर भएको थियो उहाँलाई होइन, पेटको क्यान्सरको कारणले बित्नुभएको आजभन्दा धेरै वर्ष पहिला, अब 30-35 वर्ष लगभग भइसक्यो आमा बित्नु भएको पनि। अनि त्यही हो, हजुरहरूले अब नयाँ भ्युवर्स हुनुहुन्छ होला र सोध्नु भएको होला, नभए हामीले पहिला पहिला पनि भनि नै राखेको कुरा हो होइन। अनि त्यही हो। अनि अर्को क्वेसन चाहिँ के थियो भने फिफीको बारेमा थियो, एउटा क्वेसन गर्नु मन थियो भनेर। हुन त हाम्रो नयाँ भ्युवर्स हुनुहुन्छ होला, त्यही भएर सोध्नु भएको होला, त्यही भएर मैले पनि आन्सर दिँदैछु। फिफी हुँदा भिडियो रमाइलो हुन्छ कि, तर फिफीको आफ्नो फ्यामिली छैन, कस्तो ढुक्कले माइतमा बस्नुभएको त फ्यामिलीले केही भन्नुहुन्न, साह्रै जान्न मन लाग्यो, lots of love from Stuti entertainment भन्नुभएको छ होइन, lots of love Stuti entertainment भन्नुभएको छ। यो बारेमा चाहिँ हामी के भन्न चाहन्छौँ भने योभन्दा अलिक अगाडि हामीले स्पेसली यस्तै नै धेरै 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 क्वेसन्सहरू आएर अब फेरि फेरि यो क्वेसन्सहरू चाहिँ मेबी हजुरहरूलाई अब त्यसको रिप्लाई पाउनुहुन्छ भनेर हामीले एकैचोटि एउटा क्युएनए भिडियो बनाएर फिफीको बारेमा सबै कुराहरू हामीले त्यहाँनिर क्युएनएमा भनेको छौँ, आन्सर दिएको छौँ।
क्युएनए पनि हामीले गरेका थियौँ।
हजुरहरूले गएर हेर्नुभयो भने अवश्य पनि थाहा पाउनुहुन्छ होइन। कतिजना हुनुहुन्छ क्या अहिले पनि फिफीको बारेमा क्वेसन आइरहेको हुन्छ। अर्को एउटा पनि छ, मलाई एउटा कुरा सोध्न मन लागेको थियो, फिफीको बिहे भएको हो कि नभएको हो, पहिले कहाँ बस्नुहुन्थ्यो, पहिले भ्लगमा त देखिनुहुन्न थियो त भनेर पनि गर्नुभएको छ। फिफी पहिलादेखि नै भ्लगमा त देखिरहनुहुन्छ, बेला बेलामा आउनुहुन्थ्यो, पहिला चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो। फिफीको फ्यामिली नभएको होइन, फिफीको फ्यामिली हुनुहुन्छ। अझै हजुरलाई त्यही हो डिटेलमा जान्न मन छ भने चाहिँ हाम्रो क्युएनए भिडियो आएको छ, त्यही गएर
हाम्रो पुरानो भ्लगहरू हेर्नु होला होइन। हामीले भिनाजुको बर्थडे पनि सेलिब्रेट गरेका थियौँ होइन।
हो अलिक हो पुरानो पुरानो भ्लगहरू हेर्नुभयो भने त हजुरहरूलाई एकदमै प्रष्ट भइहाल्छ होइन। तर पनि यदि एकैपल्टमा सबै कुरा जान्न मन छ भने चाहिँ क्युएनए भिडियो छ। अब अहिले फेरि फेरि हामीले त्यही कुराहरू भनिरहन अलिक उ पनि नहोला होइन, हजुरहरूलाई कति कुरा लागेको होला। फिफीको बारेमा चाहिँ हामीले ए टु जेड नै त्यही क्युएनए भिडियोमा भनेको छौँ। मेबी सर्च गरेर हेर्न पनि सक्नुहुन्छ त्यो भिडियो। योभन्दा अलिक अगाडि हामीले 15-20 दिन अगाडितिर, सायद यही महिनाकैमै हो, अगाडितिर राखेको छौँ, हेर्नु होला। अब
यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिउँला होइन क्युएनएको लिङ्क।
त्यो पनि गरौँला, नभए डिस्क्रिप्सनमा राखिदिउँला, हेर्नु होला हजुरहरूलाई। यदि कसैलाई त्यस्तो छ भने चाहिँ अब हामीले यही कुराहरू बार बार कति गरिरहनु भन्ने कुरा आउँछ। यस्तो त्यो आयो त के भन्नु आएको
म चाहिँ कस्तो मासुको बास्ना सुनेर आएको थिएँ, आलु रहेछ।
ठुक्क यस्तो छन्, यस्ता मासु लभरहरू।
हाम्रो घरमा मासु लभरहरू है, हामी मोमो लभर पनि हो।
अघि छोरोले के भन्दै थियो, अघि दिउँसो बुवाले आइसक्रिम खुवाउँछु तेरो इक्जाम सकेपछि भन्छ रहेछ अरे, इक्जाम सकेपछि आइसक्रिम ल्याएर खायो, अनि के भन्छ मेरो इक्जाम सकेको खुसियालीमा खोइ त मासु पकाएर आएको भन्दै थियो। त्यही हो, मासु चाहिँ अब खाइरहन खोज्छन्। हाम्रो घरमा चाहिँ मासु लभरहरू धेरै छन्। अब त्यही हो, अहिले चाहिँ फिफीले पकाउँदै के आलु पकाइसकेछ? ए मलाई अचार र चाम्रे बनाउँछ भन्दैछ।
अचार पनि बनाउँदै हुनुहुन्छ,
हुन्छ जे भए पनि, किनभने
अचार बनाइसक्छ।
अचार पनि बनाउँदै हुनुहुन्छ।
ए राति हो नि त, अहिले हामी खासै राति त खाँदैनौँ यस्तो भातहरूको आइटमहरू चाहिँ, कचर पचरै खान्छौँ।
अनि एउटा कमेन्ट पनि आएको थियो के, मैले यसो हेरेँ कि बुवाको फोटो के, बुवा त पहिलाको यङ जस्तो त हुनुहुन्न त भनेर कमेन्ट आएको थियो क्या अहिलेको।
कस्तो अहिलेको फेस
अनि अहिले बुवा 80 वर्ष पहिला
80 क्रस भइसक्छ, बुवा अहिले 81 इयर्स भइसक्छ। अनि
अनि त्यो चाहिँ होला मेरो विचारमा बुवा 30 वर्षको हुँदाखेरिको होइन, लगभग बिहा हुँदाखेरि ताकाको।
अगाडि नै होला 30 भन्दा त।
अन्त जस त्यो त्यति बेलाको हो क्या, बिहा गर्ने बित्तिकैको हो नि त त्यो फोटो।
जस त्यो 20-25, 25-30 वर्षको उमेरको होला त्यो फोटो। अनि त्यो र अहिले त अब नमिल्न सक्छ नि, धेरै चेन्ज हुन्छ।
तर त्यतिखेरको बुवा चाहिँ ओभर ह्यान्डसम होइन।
बुवा ह्यान्डसम, आमा ब्युटिफुल, त्यही फोटो देखाएको थियौँ होला। सायद पुरानो फोटोहरू पनि अरू पनि होला, हामी खोजेर हजुरहरूलाई देखाउने नै छौँ। ल अब चाहिँ म सर्भ गर्न जान्छु, किनभने फिफीले मलाई कल गरिसक्छ, आऊ बाँड्न चाहिँ तिमी नै आऊ भनेर। मेबी अब पाक्यो होला।
अनि अब हामी चाम्रे
लु चलो, मासुको बास्ना सुँगेर आएको।
ओके ल जाँदै गर, म आउँछु।
वाह वाह भाइ वाह, वाह दिदी वाह।
साँच्चीकै म त कहाँबाट कति छिटो मासु ल्याइसक्छ त भनेर आएको त आलु रहेछ।
ओ एकचोटि मान्छेहरूले चाहिँ यहीँ सुरु गरिदिइसक्यो होइन।
बुवालाई मासु पुऱ्याइदिइसकेको।
एकदमै भएको छ।
हो नाइस Good भयो।
Very nice.
भयो।
पानी पनि ल्याइछ ल, पानी पनि ल।
अब हामी चाहिँ खाना जानुपर्ने हुन्छ होइन। खाना चाहिँ सँगै बसेर खानुपर्छ होइन, जे अरू जे भए पनि, अरू जे जस्तो भए पनि, भ्याए नभए पनि खानेकुरा चाहिँ सँगै खानु पर्छ है। कुन सिरियल हौ यो त फेरि? आ गर्दैछ त,
त्यसो भन्नु हुँदैन छोरी, आफ्नो श्रीमानलाई साथ दिनुपर्छ, बाँच्नुपर्छ, माया गर्नुपर्छ छोरी।
मिठो बनाउनु भएछ हौ दिदीले है।
यो समात यो यो समात त।
कस्तो भएर पर्दैन कस्तो पर्दैन छोरी। श्रीमानै खोज्दै गरी जानुपर्छ नि त।
कुन हौ यो चाहिँ फेरि नयाँ सिरियल हो?
बसेर खाँदा।
ल हामी चाहिँ खानाहरू पनि अघि खाइसकेर आएर फेरि भोलिको लागि भ्लग आज चाहिँ राति नै एडिट गरेको, किनभने भोलि चाहिँ हाम्रो कतै जाने काम छ। सायद मौसम राम्रो भयो भने बुढाबुढी जान्छौँ होला होइन, त्यसले गर्दाखेरि भोलि भ्याइँदैन भने भोलिको काम सबै भोलिको दुईवटा भिडियो एडिट गरेर भ्यायौँ। अहिले 11 बज्न लागिसकेको छ, 11 बज्दा पनि आँटेको छ।
11 बजे।
अनि त्यही हो, अब म्याक्सिमम् टाइम चाहिँ यसरी नै हामी कम्प्युटरमा बिताइरहेको हुन्छौँ। अनि अब अरू सबैजना माथि के गर्दैछन्, सुत्ने बेला पनि भइसक्यो। खाना चाहिँ हामी अघि नै खाइवरिकन बसेको। अब आजको भिडियो चाहिँ यस्तै नै भयो। हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। आजलाई यति नै।
बाई।